उपनिषद अनुसार 18औं बारको ध्यान शिविर आज 9 दिन हुँदैछ र योगीहरूलाई अहिले पञ्चखण्डको विषयमा, प्रज्ञप्ति परमार्थ छुट्याउने विषयमा र दृष्टि शुद्ध गर्ने विषयमा अहिले विशेष गरी धेरै यसरी नै बताइराखेको छ। योगीहरूले पनि, नयाँ योगीहरूले पनि बुझ्न सजिलो भएको छ। त्यो त अलिकति धर्म लेख्न अलिक गहिरो भएर बुझ्न अप्ठ्यारो पो भएको छ कि बुझ्न सजिलो भएको छ नि? सकेसम्म चाहिँ योगीहरूले बुझ्न सक्ने उपमाहरू देखाउँदै त देशना गरेको चाहिँ र छाया देख्दाखेरि प्राणी चिने चाहिँ उपमा दिँदाखेरि उपमेयलाई छर्लङ्ग बुझ्न सक्ने गरी कोसिस गर्नुपर्छ। छाया देख्दा के चिन्नु पर्यो? प्राणी चिन्नु पर्यो। त्यस्तो यो परमार्थ स्वभावलाई, परमार्थ स्वभाव यस्तो हुन्छ भनेर समातेर देखाएर हुने चिज होइन। हो, यो प्रज्ञप्ति जो यो समूह यसलाई समातेर देखाउँदा हुन्छ। जुन असली सही परमार्थ हो त्यसलाई चाहिँ समातेर देखाउने चिज होइन। हो त? समातेर देखाउने चिज होइन। त्यसो भएर सबै यो उपमाले बुझाउनुपर्छ। हो, यसरी उपमाले बुझाएमा योगीहरूले पनि छाया बताउँदा प्राणी चिने चाहिँ विवेक ज्ञानलाई प्रमुख राखेर तेज बनाएर यसरी सुन्नुभयो भने त बुझिन्छ। बुझ्न दुःख त छैन। दुःख छ त? देशना बुझ्न दुःख त छैन। दुःख के छ भन्दा अहिले यो शासनमा आइपुग्न, शासनमा यो सत्य धर्म सुन्नलाई बहुत दुःख छ, बहुत दुर्लभ छ। तर यति स्थितिमा आइसकेपछि साँच्चै कोसिस गर्ने भने बुझ्न दुःख छैन। त्यहाँभन्दा अझ सजिलो के छ भन्दा बुझ्यो भने विपश्यना गर्न त्यहाँभन्दा अझ सजिलो छ अरे। विपश्यना गर्न चाहिँ अझ सजिलो छ अरे। विपश्यना गर्न सजिलो छ भन्नेको नै निर्वाण जानलाई सजिलो छ भन्ने अर्थ हो कि होइन? निर्वाण जान दुःख छ र निर्वाण जान बहुत सजिलो छ अरे। किन दुःख भएको भन्दा नबुझ्नाले। किन दुःख भएको? नबुझ्नाले। भगवान पनि पहिला नबुझ्दाखेरि व्याधित लिएदेखिबाट कोसिस गर्नुभएको 4 असंख्य 1 लाख कल्प लाग्यो अरे। नबुझ्नाले निर्वाण भेट्नलाई 4 असंख्य 1 लाख कल्प लाग्यो। नबुझ्ने भने त निर्वाण भेट्न सकिँदैन। कति दुर्लभ छ भन्ने कुरा नै भेट्न सकिँदैन, निर्वाण प्राप्त गर्न सकिँदैन। बुझ्ने हो भने चाहिँ दुःख छैन अरे। बुझ्ने हो भने चाहिँ दुःख छैन अरे। र अहिले विशेष गरी तपाईँ हामीले बुझ्न पर्ने पनि यही पञ्चखण्ड हो। किन निर्वाणलाई छेकेको नै, निर्वाणलाई ढाकेको यसरी ढाकेको छ, यो पञ्चखण्डले ढाकेको छ निर्वाणलाई। किन भन्दा यो पञ्चखण्ड यो के सत्य हो? यो पञ्चखण्ड दुःख सत्य हो। संक्षिप्त होइन, पञ्चोपादान खण्डापि दुःख। भगवानले संक्षेपमै भन्यो भने यो उपादान खण्ड नै दुःख हो अरे। हो, यो पञ्चखण्ड नै दुःख सत्य हो भनेदेखि दुःख ननिभिकन सुख छ त? सुखको लागि के हुन पर्यो भन्दा दुःख निभ्न पर्यो। पहिलो निर्वाण भेट्ने व्यक्तिले श्रोतापन्न ज्ञानले निर्वाण भेट्न पर्यो भने पनि दुःख एकपालि निभेर निभेको ठाउँमा निर्वाण भेट्छ। दुःख निभेको छर्लङ्ग देख्छ मार्ग ज्ञान फल ज्ञानले, दुःख निभेको छर्लङ्ग। र अहिले हो यो निर्वाणलाई किन देख्न दिएको छैन भन्दा हो यो दुःख सत्यले। निर्वाण अरू हो कि सुख हो? हो, यो सुख शान्ति भएको यो निर्वाणलाई अहिले दुःखले छेकिएको हुँदाखेरि निर्वाणलाई देख्न सकेको छैन अरे। निर्वाण भन्ने कुरा हो माथि ब्रह्मलोक भन्दा अझ माथि कहाँ कहाँ होला भनेर नसोच्नु अरे। कतिपयले भन्दा निर्वाण त सबभन्दा माथि छ भन्ने पनि कोही कोही हुन्छन् कि भन्दा यहाँबाट देवलोक 40-8 हजार योजन उच्चमा माथिमा देवलोक छ भने त्यो चतुर्महाराजका देवलोकबाट अझ माथि त्रावत्रिंश त्यति उच्च छ। त्यसो गर्दा गर्दै माथिल्लो देवलोकबाट ब्रह्मलोक 55 लाख योजन माथि छ।
अनि एउटै ब्रह्मलोक र एउटै ब्रह्मलोक 55 लाख योजन माथि सबभन्दा माथिल्लो भवग्ग लोक निर्वाण भन्ने त त्यहाँदेखि अझ माथि छ होला भन्ने पनि कोही कोही हुन्छन् कि हुन्न? निर्वाण भन्ने 31 भुवनदेखि बाहिर छ पनि भन्छन् कि भन्दैनन्? 31 भुवनदेखि बाहिर छ भनेपछि यो मनुष्य लोक भयो, तल चार अपाय भयो, अनि माथि देवलोक भयो, ब्रह्मलोक भयो, त्यहाँदेखि बाहिर भन्दा कसरी त्यो निस्किने होला, उडेर निस्किन पर्छ कि भन्ने पनि मान्छेलाई शङ्का हुन सक्छ। निर्वाण भने बाहिर भित्र भनेर पनि लिएर हुन्न, तल माथि लिएर पनि। निर्वाण कहाँ छ भन्दा दुःख निभेको ठाउँमा निर्वाण छ। निर्वाण कहाँ छ? दुःख निभेको ठाउँमा निर्वाण छ। त्यस कारणले अहिले हो यो सही निर्वाणलाई देख्ने मार्ग ज्ञान भयो भनेदेखि निर्वाणलाई कतिखेर देख्छ भने दुःख निभेको बेला निर्वाणलाई देख्छ मार्ग ज्ञानले। अनि मार्ग ज्ञानले एकपल्ट देख्छ, पछिबाट उत्पत्तिको फल ज्ञानले फेरि निर्वाणलाई देख्छ। अनि पश्चात खण्ड ज्ञानले फेरि निर्वाणलाई, अनि त्यहाँबाट यो दुःख निभेकालाई, अनि आफूले मारिसकेका क्लेशलाई, अझै मैले मार्न पर्ने रहेका क्लेशलाई भनेर त्यसरी फेरि त्यसलाई छानबिछान गर्छ, पश्चात खण्ड गर्छ। त्यसलाई चाहिँ पश्चात खण्ड ज्ञान भनिन्छ। र हो यसरी निर्वाणलाई देख्दाखेरि कतिखेर देख्छ भने दुःख निभेको ठाउँमा, दुःख निभ्ने बित्तिकै निर्वाणलाई देख्छ। अहिले निर्वाणलाई देख्न नसकेको केले छेकेको छ निर्वाणलाई भन्दा दुःख सत्यले। दुःख सत्यले निर्वाणलाई ढाकिरहेको, छेकिरहेको छ अरे। त्यस कारणले निर्वाणलाई देख्न सकिएको छैन। निर्वाणलाई देख्न सकियो त? अनि हो यो दुःख सत्यलाई फेरि केले छेकेको छ भन्दा यता अविद्या अन्धकार, यिनी तृष्णा, यिनी क्लेशले छेकेको छ। यो दुःख सत्यलाई फेरि केले छेकेको छ? खण्डलाई केले छेकेको छ? क्लेशले छेकेको छ। हो यो समूहले छेकिदिएको छ। अहिले सहीमा छ पञ्चखण्ड, तपाईँ हाम्रो देखाइमा छ म फल्न सत्ता प्राणी स्त्री पुरुष, सही छ पञ्चखण्ड, हाम्रो बुझाइ स्त्री पुरुष भनेर खण्डलाई देख्न सकियो त? के देखियो? स्त्री पुरुष देखियो। म फल्न सत्ता प्राणी स्त्री पुरुष मान्छे पशु प्राणी भन्नेतिर त्यतापट्टि देखिदिँदाखेरि खण्ड देख्न सकिएन। अरे खण्डलाई देख्न सकियो त? खण्ड देख्न सकिएन। अनि फेरि म फल्न सत्ता प्राणी स्त्री पुरुष छैन भन्दाखेरि अनि फेरि अर्को केले छेकिदिन्छ भन्दा हात खुट्टा ज्यान टाउको यसले छेकिदिन्छ। हात खुट्टा ज्यान टाउको भने यो समूह प्रज्ञप्ति हो। के हो? समूह प्रज्ञप्ति। हुन त यो सबै परमार्थको स्वभाव जम्मा भएको परमार्थको स्वभावमा अरे हो। यो समूह हिसाबले देखिरहेको तपाईँ हामीले यो प्रज्ञप्ति देख्यौँ। प्रज्ञप्ति देखिरहेको हात खुट्टा ज्यान टाउको अनि छाला मासु हड्डी नसा खुन त्यतापट्टि त्यसले छेकिदियो। सहीमा छ पञ्चखण्ड, तर प्रज्ञप्तिले छेकिदियो। केले छेकिदियो? हो यो प्रज्ञप्तिलाई यो परमार्थलाई जान्न सकेन, नजान्ने क्लेशले गर्दाखेरि खण्डलाई छेकिदियो अरे। क्लेशले खण्डलाई ढाकिरहेको छ, खण्डले निर्वाणलाई ढाकिरहेको छ। अहिले योगीहरू बुझ्नुभयो? हो यो क्लेशले खण्डलाई हराइदिएको छ। क्लेशले खण्डलाई हराइदिँदाखेरि म फल्न सत्ता प्राणी स्त्री पुरुष गाई हात्ती कुकुर मान्छे पशु इत्यादि अनेक प्रकारको आयो लोकमा। त्यो किन गर्दा आयो भन्दा खण्ड नजान्नाले गर्दा आयो। खण्ड नजाने यो अविद्याले गर्दाखेरि, त्यसरी अविद्याले गर्दाखेरि सहीलाई जान्न सकेन, नजान्दाखेरि सत्ता प्राणी जानियो। अनि सत्ता प्राणी जानिँदाखेरि अनि त्यसमा कामगुणमा तानिने तण्हा, भवमा तानिने तण्हा, विभवमा तानिने तण्हा, तण्हा पनि सँगसँगै आयो। हो यो अविद्या तण्हा प्रमुख भइएका हुँदाखेरि 62 मिथ्या दृष्टि सँगसँगै आयो, 1500 क्लेश सँगसँगै भए। हो यो क्लेशले ढाकिदिएको हुँदाखेरि खण्ड देख्न सकिएन, हाम्रो ज्ञानमा खण्ड हरायो। के भयो? खण्ड हरायो, देख्न सकिएन, खण्डलाई जानिएन। म फल्न स्त्री पुरुषतिर गयो, अनि म ब्राह्मण, म क्षेत्री, म वैश्य, म शूद्र, अनि त्यताबाट तानियो फेरि। अब यो गोर्खाली, यो बर्मा, यो स्याङ, यो पलाङ, त्यताबाट तानियो फेरि। हो यो ढाक्ने प्रज्ञप्ति कति छन् भने र यसरी खण्ड हराइदिँदाखेरि खण्डलाई नै जान्न सकिएन, नजानेको हुँदाखेरि निर्वाण त कति दूरमा पुग्यो पुग्यो अरे। हो यो बाहिरबाट क्लेशको बोकेर आएको त ज्ञान आउनै सकेन, ज्ञान आउनै सकेन। यसैमा त के आइदिन्छ? दृष्टि आइदिन्छ, गल्ती लिएको दृष्टि आइदिन्छ, अनि शङ्का आइदिन्छ। सही कुरालाई निर्णय गर्न सक्दैन, यता हो कि उता हो भन्ने शङ्का, अनि गल्तीलाई गएर विश्वास गर्ने दृष्टि, गल्तीलाई गएर विश्वास गर्ने दृष्टि भइदिन्छ। हो नि क्लेशले गर्दाखेरि सही खण्डलाई जान्न सकेन, सही खण्डलाई जान्न नसक्दा सही धर्मलाई जान्न सकेन। तपाईँ हामीले भनिन्छ धर्म मान्नुपर्छ, धर्म मान्नुपर्छ त भनिन्छ, धर्मै जानिएको छैन, धर्म कसरी मान्नु? धर्म त जान्ने छैन, धर्मलाई केले छेक्दैछ भने क्लेशले। धर्मलाई केले छेक्दैछ? क्लेशले। तपाईँ हामीले जानेको के जानिएको छ? साम्प्रदायिक जानिएको छ। हाम्रो साम्प्रदायिक भनौँ, गोर्खालीको साम्प्रदायिक भनौँ, अनि हाम्रो परम्परा भनौँ, अनि परम्परा पनि हाम्रो जातीय परम्परा भयो एक प्रकारको, वंश परम्परा भयो अर्को प्रकारको। वंश परम्परा पनि छ कि छैन? वंश परम्परा भनेको बुझ्नु हो? वंश परम्परा भनेको वंश भनेको थर गोत्रबाट आउँछ कि आउन्न? हो, वंशबाट भएको वंश परम्परा भनौँ, जातीय परम्परा भनौँ, अनि हो यिनी कुराहरू भइदियो। तर धर्म त कता गयो? धर्म कता गयो? सबै परम्पराले ढाकिदियो। केले ढाकिदियो? धर्मलाई देख्न सक्ने धर्मचक्षु पनि भएन, धर्मचक्षु पनि भएन। धर्मचक्षु पनि नहुँदाखेरि अन्नमतको संसारदेखि नै अझैसम्म तपाईँ हामी अलमल भइरहेका छौँ। अरे जब तपाईँ हामीले यो खण्ड दुःख सत्यलाई जान्न सकिँदैन, जब दुःख सत्यलाई जान्न सकिँदैन तबसम्म तपाईँ हामीले यिनी क्लेशलाई अलिकति पनि हटाउन सकेको छैन। यिनी क्लेशलाई समाधिले एकाग्र भएर समाधिले गर्दा एकछिन यसो रोकिएको जस्तो त हुन्छ, तर हटाउन सकिँदैन, अलिकति पनि हटाउन सकिँदैन। त्यसो हुँदा हो यो खण्डलाई नजान्ने अविद्या जो छ, हो यो खण्डलाई नजान्ने अविद्या, खण्डलाई जान्दैन भने यो अविद्या हट्छ। त्यसो भए निर्वाण जान्नु छ, निर्वाण पुग्नु छ, निर्वाण भेट्नु छ, यो सुख शान्ति प्राप्त गर्नु छ भनेर यतिखेर निर्वाणको खोजी नगर्नुहोस्, खण्डलाई जान्ने काम गर्नुहोस्। किन भन्दा मेसीसँग जानुपर्छ। खण्डलाई अहिले क्लेशले छोडिदिइरहेछ, खण्डले निर्वाणलाई छोडिदिइरहेछ। खण्डले निर्वाणलाई छोडिदिएको हुँदाखेरि निर्वाणलाई देख्न सकिएन, दुःख सत्यलाई ढाकिदिएको छ। अहिले योगीहरू बुझ्नुभएको छ? राम्रो कोसिस गरेर, राम्रो विवेक गरेर, राम्रो छानबिछान गर्दै ज्ञानले केलाउँदै सुन्नु होला है। अहिले निर्वाणलाई, निर्वाण भने यो सुखलाई अहिले यो दुःख सत्यलाई छेकिरहेछ। दुःख सत्य भने अरू पञ्चखण्ड हो, हो यो पञ्चखण्डले निर्वाणलाई छेकिरहेछ अरे। हो यो पञ्चखण्डलाई पनि जान्न नदिकन यो क्लेशले ढाकिदिरहेछ, क्लेशले ढाकिदिरहेछ। क्लेशले गर्दा यो पञ्चखण्डलाई जान्न सकिएन, सकिएन। घर परिवार पत्नी छोरा छोरी भने त्यसैको मायामा त्यसैको अन्धकारमा चुल्लुमा डुबेर आइयो। चुल्लुमा डुबेको छ, अब हे भगवान पार लगाउनुहोस् भनेर पार भइन्छ र? भइँदैन। त्यसो भए हे भगवान भनेर चुल्लुमा डुबेको छ, मलाई यो शान्ति निर्वाण मिलोस् भनेर पनि हुन्छ त? के गर्नु पर्यो भन्दा खण्डलाई जान्ने कोसिस गर्नु पर्यो। अहिले विपश्यना गरेको के को लागि हो भन्दा खण्डलाई जान्नलाई, निर्वाण जान्नलाई होइन। अहिले यतिखेर खण्डलाई जान्ने काम गर्नुपर्छ। यदि छिटो अलिकति ध्यान समाधि राम्रो हुनै पाएको छैन, निर्वाण भेट्न पाइहाल्न पा, कतिखेर निर्वाण पुग्न, यो जन्ममा काम पास गर्न पा, एकैचोटि माथि माथि नताक्नुहोस्, पहिला यसलाई जान्न कोसिस गर्नुपर्छ। मेसो कटेर हुन्न, योगीहरू मेसो कटेर हुन्छ त? मेसैसँग जानुपर्छ। हो खण्डलाई जान्ने काम सर्वप्रथममा राख्नुहोस्। खण्डलाई जान्ने हो भने खण्डलाई नजान्ने अविद्या रहन्छ त? अविद्या भने दुःखी अज्ञानम, दुःखी दुःख सत्यलाई अज्ञान नजान्ने अविद्या। दुःखी समुदय अज्ञानम, दुःख बनाउने समुदय तणहालाई नजान्ने पनि के हो? दुःख बनाउने यो समुदय सत्यलाई नजान्ने पनि अविद्या हो। दुःखी निरोध अज्ञानम, निर्वाणलाई नजान्ने पनि अविद्या हो। दुःखी निरोधो गामिनी प्रतिपदाय अज्ञानम, निर्वाण जाने सही बाटो नजान्ने पनि अविद्या हो। अहिले दुःख सत्यलाई जान्ने हो भन्दाखेरि, दुःख सत्यलाई जान्ने हो भन्दाखेरि दुःख बनाउने कारणलाई पनि जानिन्छ। अनि दुःख सत्यलाई जान्ने आचरण नै मार्ग सत्य हो, दुःख निरोधको निरोध सत्य हो भन्ने पनि जानिन्छ। त्यसो हुँदा तपाईँ हामीले छुट्याएर जान्ने काम चाहिँ यो दुःख सत्यलाई, निर्वाणलाई छुट्याएर जान्न पर्दैन। निर्वाणलाई तपाईँ हामीले छुट्याएर जान्ने काम गर्न पर्दैन। निर्वाणको काम, निर्वाणलाई के गर्नुपर्छ भन्दा साक्षीगत बन्दी निर्वाणलाई साक्षात्कार गर्ने काम हो। निर्वाणलाई विवेक गरेर छुट्याएर जान्ने काम होइन। निर्वाणलाई के हो? निर्वाणलाई साक्षात्कार गर्ने काम हो।
हो यो दुःख सत्यलाई चाहिँ यो पञ्चखण्ड दुःख सत्यलाई छुट्याएर जान्ने काम गर्नुपर्छ। हो यो समुदय सत्यलाई चाहिँ त्याग्ने काम गर्नुपर्छ। किन समुदय भनेको पहातबन्ती त्याग्ने हो अरे, के हो? समुदयलाई त्याग्ने काम गर्ने हो। अनि मार्ग सत्य भनेको भावना गर्ने, घरिघरि मनमा भइदिइराख्नुको लागि कोसिस गर्दै भावना गर्दै राख्ने, फैलाइराख्ने मार्ग सत्य। भन्ने यिनी सत्य पनि आफ्ना कामका छन्, आफ्ना डिभाइडका छन्। त्यसो भए निर्वाणलाई चाहिँ साक्षात्कार गर्ने हो, त्यसलाई तपाईँ हामीले जान्नलाई कोसिस गर्ने होइन। निर्वाणको काम के हो? निर्वाण भेट्यो भनेर साक्षात्कार गर्ने। के गर्ने हो? समुदय सत्यलाई चाहिँ के हो? त्याग्ने। के गर्ने हो? त्याग्ने हो। दुःख सत्यलाई चाहिँ के हो? जान्ने काम, छुट्याएर जान्ने। इदम दुःखम, इदम दुःखम परिनियन्ति अरे, यो दुःख सत्य भनेर परिनियन्ति छुट्याएर जान्नुपर्छ। त्यसो भए यो दुःख सत्यलाई छुट्याएर जान्ने काम अहिले योगीहरूले गर्न परेको यो विपश्यना भनेको के हो भने दुःख सत्यलाई जान्ने काम गरेको हो। किन भन्दा अहिले दुःख सत्यलाई यता क्लेशले ढाकिरहेको छ, सबै यो क्लेशले पुर्दै हुँदाखेरि खण्डलाई जान्ने सकिएन। बसे पनि हात दुखो र ज्यान दुखो, खुट्टो दुखो र कम्मर दुखो, खण्ड त कता गयो गयो, हात खुट्टा ज्यान टाउकोले खण्डलाई पुर्दिरहेको छ। सही जान्न नसक्ने क्लेशले गर्दा पुर्दिरहेको छ। खण्डलाई नै जान्न सकेको छैन भने खण्डलाई हटाएर निर्वाणलाई जान्न, खण्डलाई हटाएर निर्वाणलाई साक्षात्कार गर्न, त्यसो हुँदा जान्ने काम गर्ने पहिला यो खण्डलाई जान्ने काम हो, खण्डलाई जान्ने काम गर्नु पर्यो। अहिले यो नजान्ने अविद्या अन्धकारले गर्दा जति गरिन्छ तपाईँ हामीले ध्यान गरे पनि आनन्द संस्कार भइरहेछ, पुण्य गरे पनि पुण्य संस्कार भइरहेछ, अपुण्य गरे त अपुण्य संस्कार पनि भइरहेको छ। अहिले एक कोठामा हेर्नुहोस् त संस्कार, अब तीन प्रकारका हुने यो एक कोठाको यो संस्कार सबै कहाँबाट आएको भन्दा अविद्याबाट हो, नजान्नेबाट आएको छ। जान्ने भने संस्कार हुन्छ त? जान्ने भने मार्ग सत्य हुन्छ। जानेको चाहिँ मार्ग सत्य, सही बाटो। सही बाटो केलाई भन्छ भन्दा निर्वाण जाने बाटोलाई सही बाटो भन्छ, मार्ग सत्य। अहिले त नजान्दाखेरि अविद्या त यहाँ समुदय सत्य भइरहेछ, अर्को शरीर बनाउने कारण, दुःखको शरीर बनाउने कारण हो। यो अविद्याको बाटो जति हिँड्नेछ तपाईँ हामीले पुण्य गरौँ या अपुण्य गरौँ या ध्यान गरौँ, सबै संस्कार भइदियो। पुण्य गरे पुण्याभि संस्कार, अपुण्य गरे अपुण्याभि संस्कार, यदि ध्यान भावना गरे आनन्दाभि संस्कार। किन सबै संस्कार भइदियो भन्दा यो अविद्याले गर्दा। केले गर्दा हो? अविद्याले गर्दा सबै यहाँ संस्कार भइरहेछ। यो अविद्या फेरि किन भयो भन्दा दुःखे अज्ञानम, दुःखे दुःख सत्यलाई अज्ञानम नजान्दाखेरि अविद्या। अब यो दुःख बनाउने कारण यो समुदय सत्य हो भनेर यो समुदय सत्यलाई नजानेको भने के हो? अहिले यो पञ्चखण्ड कहाँबाट भयो, कसरी भयो? हो यो सही कारण नजान्दाखेरि ईश्वरले हो कि कुनै ईश्वरले पो खेल गरेका हुन् कि, ईश्वरले पो बनाएका हुन् कि, ईश्वरले पो सृष्टि गरेका हुन् कि, या आफसे आफू भएको हो कि, सही कुरा जान्न सकिएन। किन गर्दा भयो, कसरी भयो, किन भयो? हो यो समुदय सही कारणलाई जान्न नसकेको भने अविद्या। के हो? सही कारणलाई जान्न नसकेको भने अविद्या हो। अनि यो कारण, सही कारण यो क्लेश हो, यसलाई हटाउनु पर्छ भनेर नजानेको भने के हो? यसलाई हटाउन, यो दुःख निभेको ठाउँमा निर्वाण छ। अहिले कतिपयले निर्वाण कहाँ छ, माथि छ कि कहाँ छ कि, सबभन्दा उच्च जग्गामा छ कि, 31 भुवनदेखि कटेर जानुपर्छ कि, भगवानको बालका लोहित जस्तो निर्वाण चक्रले कट्ने भने भेटिन्छ भने कति हजार चक्रले कटे कटे निर्वाण जान्दैनन्। हो त्यस्तो पारा कहाँ माथि नै छ कि भनेर त्यसरी खोजेर पनि भेटिन्छ त? कहाँ छ, कहाँ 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 हो कहाँ भन्ने जाने नजानेपछि कसरी जाने हो बाटो पनि जान्दैन। हो त्यो निरोध भइएको यो निरोध सत्य निर्वाणलाई नजानेको भने के हो? हो यो निर्वाण जाने मार्ग सही मार्ग नजानेको पनि अविद्या, सही मार्ग नजानेको पनि अविद्या हो। यो अविद्याले गर्दाखेरि सही खण्डलाई जान्नै सकिएन। सही खण्डलाई नजान्दा निर्वाणलाई पनि यो दुःख निभ्ने ठाउँमा निर्वाण हो भन्ने पनि जान्न सकिएन। यो दुःख बनाउने यो समुदय हो भन्ने पनि जान्न सकिएन। यो चाहिँ सही मार्ग हो भन्ने पनि जान्न सकिएन। अहिले यसरी नजान्ने हुँदाखेरि यो खण्डलाई ढाकिदिइरहेको छ। अहिले यो खण्डलाई यसरी पुरा रूपमा छोपिदिएको हुँदाखेरि अहिले तपाईँ हामीमा हात खुट्टा ज्यान टाउको भन्ने छैन, त्यसलाई हेर्नु पर्दैन भन्दाखेरि किन छैन भन्नुहुन्छ? यहाँ भइ भइ यहाँ त मलाई त छ जस्तै लाग्छ भन्ने पनि उता त्यहाँसम्म पुगिन्छ।
किन भन्दा तपाईँ हाम्रो अतीत अतीत अनमतको जन्मदेखिबाट छापिएर आइएको छ यो प्रज्ञप्ति। प्रज्ञप्ति छापेको छ कि छैन? हातखुट्टा ज्यान टाउको भन्ने साँच्चै छ र? अहिले यहाँ हातखुट्टा ज्यान टाउको भन्ने माने यो सबै यो छालाहरू एक एक गरी यो पिसेर धुलो पिठो बनाएर हेर्नुहोस् त हातको आकार रहन्छ र? अहिले त यो यसो आकार भएर नाम मात्रै राखेको भन्दैछु, नाम मात्रै राखेको। यसलाई साँच्चै धुलो पिठो बनाएर हेर्ने भने त कुनै आकार छैन। तर त्यो धुलो पिठो बनाएर हेरेका पनि निचोटमा खोजौँ त पृथ्वी, आप, तेज, वायु त्यति छ। पृथ्वीको स्वभाव छ, आपको स्वभाव छ, तेजको स्वभाव छ, वायुको स्वभाव छ, त्यति मात्रै छ। त्यहाँभन्दा बढ्ता छ त? त्यहाँभन्दा बढ्ता छैन। अनि हो यो पृथ्वी, आप, तेज, वायु भन्दा पनि यो देखिने यो धुलो, यो पृथ्वी, यो त प्रज्ञप्ति पृथ्वी हो। अहिले देखिने तपाईँ हामीले यसलाई आप भन्छ, यो पानी भनिन्छ होइन, आप भनिन्छ। हो यो देखिने प्रज्ञप्ति आप हो। यो पनि प्रज्ञप्ति हो, परमार्थ होइन। अक्सर यो आपको स्वभाव के हो? बग्ने जम्ने, त्यति मात्रै छ। अहिले यसको परमार्थ नजान्दाखेरि पिउँदा चिसो भयो भने पानी चिसो छ भने चाहिँ भएन, पानी चिसो हुन्छ त? चिसो त तेज हो, तातो पनि तेज हो, शीत तेज हो, उष्ण तेज हो, चिसो तातो तेज हो। तर हामीले यो प्रज्ञप्तिले गर्दा परमार्थ जान्न नसक्दा चिसो पनि के भयो? पानी। यदि उम्लेर ल्याएको रहेछ भने तातो पनि पानी त बग्ने र जम्ने मात्रै छ, चिसो र तातो त्यसको स्वभाव हो र? पानीको स्वभाव बग्ने और जम्ने। अनि यसमा घुच्यार्ने, यता घुच्याडेको पनि छ कि छैन? नघुच्यार्ने भने यो चल्छ त? केले घुच्याडेको छ? अनि यहाँ अडिएको पनि छ कि छैन? केले अडाएको छ? घुच्यार्ने वायु, अडाउने वायु। अहिले यो यहाँ अडिरहेको स्वभाव यो वायुको स्वभाव हो। अहिले यहाँ घुच्यार्ने हल्लिरहेको स्वभाव पनि यो के को हो? पानी हल्लेको हो? के हल्लेको हो? वायु हल्लेको। तपाईँ हामीले यसरी देख्यौँ भने पानी हल्लेको। किन भन्दा हाम्रो देखाइ पहिले पहिलेदेखि नै प्रज्ञप्ति देखाइ मात्रै छ, परमार्थ देखाइ छैन। परमार्थ देखाइ छैन। परमार्थ देखाइ नहुँदाखेरि झट्टै धर्मदेशना गर्दा पनि एक्कासी बुझ्नलाई अप्ठ्यारो परिदिन्छ, सुरुमा अप्ठ्यारो परिदिन्छ। योगी होला कतिपयलाई त भयो, विपश्यना भन्ने यो धर्म बुझ्न त बहुत ज्ञान तेज चाहिने रहेछ भन्ने त कतिपयलाई झस्को त भयो कि भएन? गहिरो रहेछ, बुझ्न पर्ने रहेछ भन्ने भित्र छापियो भने खोजी गर्नुहुन्छ। गहिरो छैन, बुझ्न पर्ने खास केही पनि होइन भन्ने भने त्यो व्यक्तिले खोजी गर्छ त? गहिरो छ, बुझ्न पर्ने रहेछ भन्ने जब भित्र छापियो भने बाटो लाग्यो। किन खोजी हुन्छ? भित्र छापेकै छैन भने खोजी हुन्छ त? खोजी हुँदैन। त्यसो हुँदा अहिले यो सही परमार्थलाई क्लेशले छोपिदिरहेको छ। क्लेशले छोपिदिएको हुँदा यो खण्डलाई देख्न सकिएन। खण्डलाई नै देख्न सकिएन भने निर्वाण त तपाईँ हाम्रो कति दुर्भव हो। भगवानले भन्नुभएको छ कि पहिला यो खण्डलाई देख्नु। अरे खण्डलाई देख्दाखेरि के देखिन्छ भन्दा नाम र रूप मात्रै देखिन्छ। नाम खण्ड चारवटा छन्, रूप खण्ड एउटो छ। किन यसलाई एउटो भनियो? कतिपय योगीहरूले भन्नुहुन्छ रूप भने त पृथ्वी, आप, तेज, वायु चारवटा छन् भन्ने भन्नुहुन्छ। त्यो धातु चारवटा हो। के हो? अझै त्यसलाई मसिनो गरी केलाउने नै 28 प्रकारका छन्। उपादा रूप 24, महाभूत चारवटा, 28 प्रकारका छन्। अझै मसिनो केलाउने भने अझै धेरै निस्किन्छन्। तर रूप भनेको के हो? रूपति। अरे जति नै भए तापनि नयाँ नयाँ परिवर्तन भइराख्ने स्वभाव छ। अरे पृथ्वीको पनि परिवर्तन भइराख्ने स्वभाव छ, आपको पनि परिवर्तन भइराख्ने स्वभाव छ, तेजको परिवर्तन भइराख्ने स्वभाव छ, वायु घरिघरि नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव हुनाले यसलाई रूप खण्ड। अहिले पृथ्वी, आप, तेज, वायु यिनी चार धातु नै घरिघरि परिवर्तन उत्पत्ति विनाश छ कि छैन? त्यहाँभन्दा बढ्ता यसको छ त? भोग गर्ने, सम्झिने, बनाउने, जान्ने गर्न सक्छ त? रूप के हो? सिर्फ बन्ने र बिग्रिने मात्रै छ, अरू फाल्टु यसको काम अरू केही पनि छैन। बन्ने अरू बिग्रिने। अहिले केले बन्छ, कसरी बन्छ? अहिले हल्का स्वभाव भारी रूप उत्पत्ति भयो भने हल्का बिग्रियो, फेरि त्यो भारीलाई भारी कटेर हल्का उत्पत्ति भयो भने भारी बिग्रियो। तातिरहेको स्वभाव चिसो ठोकियो भने तातो बिग्रियो, चिसोलाई तातो ठोकियो भने चिसो बिग्रियो, तातो उत्पत्ति भयो। नयाँ नयाँ उत्पत्ति भइराख्ने एउटै एउटो स्वभाव विरोधी भइरहेको छ। पृथ्वी, अप, तेज, वायु विरोधी स्वभाव छ कि छैन? विरोधी स्वभावले गर्दा नयाँ नयाँ उत्पत्ति भइरहेको छ।
हो, यो नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई भगवानले रूप हो अरे। त्यसो त पृथ्वी पनि नयाँ नयाँ उत्पत्ति भइरहेको छ, आप तेज वायु यिनी चार धातु नै नयाँ नयाँ परिवर्तन उत्पत्ति भइरहेको छ। अनि कसैले भन्नुहुन्छ आकाश चाहिँ छैन भन्ने पनि आउँछ कि आउन्न? कतिपयलाई त्यो पनि शङ्का हुन्छ, पञ्च महाभूत होइन र भन्ने पनि हुन्छ। आकाश चाहिँ छैन त भन्दा आकाशलाई महाभूतमा हालेर त्यसलाई कस्तो भूत हाल्ने? आकाश भन्ने के हो? आकाश धातु भन्ने छ, आकाश धातु भन्ने छ अरे। तर आकाश धातु यो रूप होइन। आकाश धातु रूप हो त? रूप भने त बिग्रिराख्ने स्वभाव, रूप भने त बनिराख्ने बिग्रिराख्ने स्वभाव। आकाशमा बन्यो बिग्रियो भन्ने छ। आकाश कुनै कारणले बन्ने चिज हो त? कारण बिग्रिँदा आकाश बिग्रिने चिज हो त? त्यसो त आकाशमा रूपति भन्ने स्वभाव छैन। रूपति स्वभाव नहुँदाखेरि चार धातु लिएको। कतिपयले भगवान बुद्धले आकाश भेट्नु भएन भन्ने पनि कोही कोही बेला सुनिन्छ। बुद्धले होइन आकाश सबै केटकेटले पनि जान्दछन् कि जान्दैनन्? आकाश सबैले जान्दछन्, तर यो आकाशमा बन्ने बिग्रिने स्वभाव छैन। भगवानले आकाशको विषयमा आकाश मात्रै होइन, आकाशको विषयमा सबै बुझेर यो चार धातुमा आकाश छैन त्यहाँसम्म छुट्याएर जानुभएको। आकाश धातु भिन्नै छ। आकाश न रूप हो, आकाश न मन हो। आकाश मन पनि हो त, रूप पनि हो त, के हो त्यसो भए? पालीमा आकाश धातु भन्ने छ। आकाश धातु, आकाश कुनै कारणले बनेको पनि होइन, कुनै हेतुले बनेको पनि, कारणले बनेको होइन, हेतुले बनेको पनि होइन, कुनै कर्मले बनेको पनि, कुनै ऋतुबाट उत्पत्ति भएको पनि होइन। महाप्रलय भएर यो चार धातु सबै बिग्रिँदा पनि आकाश आकाश रहिरहन्छ। आकाश भन्ने माथि देखिने त्यो निलोलाई गएर आकाश नभन्नु होला। आकाश भन्ने जहाँ खाली जग्गा छ त्यो आकाश हो। अहिले यहाँ पनि आकाश छ कि छैन? खाली जग्गामा सबैमा आकाश छ कि छैन? आकाश हो। तर यो धातुसँग सम्बन्ध, यो धातुसँग यो रूपको स्वभावमा छ त नहुँदाखेरि अरे चार धातु पृथ्वी आप तेज वायु हो। यो पृथ्वी आप तेज वायुको काम के हो? घरिघरि नयाँ नयाँ उत्पत्ति भइराख्ने, विनाश भइराख्ने, बन्ने बिग्रिने, बन्ने बिग्रिने भएको हुँदाखेरि भगवानले यसलाई रूप हो भनिदिनु भयो। रूप भनेको यहाँ यसरी मुस्टो देखेकालाई हो त हो। यो अहिले यहाँ बसेको मुस्टो देखेको यो चाहिँ लोकको भनाइको प्रज्ञप्ति रूप हो। यसलाई चाहिँ प्रज्ञप्ति रूप, प्रज्ञप्ति भनेको लोकको चलनको रूप मात्रै हो। सही परमार्थ रूप चाहिँ बन्ने बिग्रिने स्वभावलाई भनिएको हो। भगवान रूपम रूपम इति उच्यते भन्ते, अरे रूप रूप भनेर भन्छन् भन्ते भगवान कतम हो कुन धर्मलाई चाहिँ रूप भनिन्छ भगवान सोद्धाखेरि रूपति इति रूपम, अरे सिद्धे नभए रूपति उन्ने नभए रूपति, रूपति नयाँ नयाँ परिवर्तन भइराख्नेलाई मैले रूप भन्छु अरे भगवानले। चिसोले पनि नयाँ उत्पत्ति हुन्छ, परिवर्तन हुन्छ। तातोले पनि चिसो बिग्रेर तातो स्वभाव उत्पत्ति गर्छ। घुच्यार्नेले पनि अडिएको स्वभावलाई बिगाएर घुच्यार्छ, हल्लिने स्वभाव बनाउँछ। हो यो नयाँ नयाँ क्षण क्षणमा बदली भइराख्ने, परिवर्तन भइराख्ने, उत्पत्ति भइराख्ने स्वभाव, विनाश भइराख्ने स्वभाव हो, यसलाई मैले रूपखण्ड भन्छु अरे भगवानले। अहिले यो बसेको 30-40 विशाखालाई भन्नुभएको हो त? अहिले बसेको 30-40 विशाखको यो चाहिँ प्रज्ञप्ति रूप हो। त्यही भएर रूपलाई हेर्ने व्यक्तिले अहिले यो प्रज्ञप्ति, यो 30-40 विशाखको रूप चाहिँ यसलाई चाहिँ साँच्चै नै परमार्थ रूप हो भने बसेर आँखा खोलेर हेर्दै हुन्थ्यो। त्यसरी कायानुपसना हुन्छ त? रूपलाई भेटे कायानुपसना भइगयो, रूपलाई भेटे कायानुपसना भइगयो। अनि रूप हो यो प्रज्ञप्तिलाई देख्दैमा चाहिँ हुँदैन। परमार्थ भन्ने वैज्ञानिकले हेर्ने यो अणु परमाणुसम्म हेर्दैछन्, अन्तिम हल्लिरहेको सम्म देखे, तर त्यो पनि परमार्थ रूप भेटेका छैनन्। परमार्थ रूप होइन त्यो, हो त? परमार्थ रूप त स्वभाव त बताइरहेको छ, तर उनीहरूले त्यो छुट्याएर जान सक्दैनन् तपाईँ हामी जस्तै। अहिले यहाँ पनि सबै परमार्थ मात्रै बताइराखेको छ, तर तपाईँ हामीले परमार्थ बताएकोलाई नजानेर प्रज्ञप्तितिर अलमल भइरहेका छौँ। अहिले यहाँ बसेको छ, कतिपयलाई गर्मी भएको छ, तातो भएको छ, कतिपयलाई पसिना पनि निस्किन्छ कि निस्किन्न, कतिपयलाई तातो भएको छ, कतिपयलाई शरीर दुखेको स्वभाव भइरहेछ, भारी भइरहेछ। हो यो स्वभाव जति त परमार्थ हो। तर हो यो परमार्थलाई कटेर तपाईँ हामीले कहाँ पुगिन्छ भन्दा ज्यान दुखो, हात दुखो, खुट्टा दुखो, ज्यान भारी भयो, हो त के हो?
प्रज्ञप्ति। जो सही स्वभाव चाहिँ परमार्थ। सही स्वभाव चाहिँ के हो? परमार्थले परमार्थ स्वभावै बताउँछ। तर तपाईँ हामी त्यो परमार्थ स्वभावलाई नजानिकन प्रज्ञप्तिमा गइदिँदाखेरि मिथ्या दृष्टि भइरहेको छ। के भइरहेको छ? हो, त्यो परमार्थ स्वभावमा हेर्ने भने नयाँ नयाँ उत्पत्ति विनाश, नयाँ नयाँ परिवर्तन भइरहेको त रूपखण्ड हो। अहिले ध्यान बस्न योगीहरू पहिला बस्दा र अहिलेको मिल्दैन भने त्यो नमिलेको स्वभावै रूप हो। के हो? नमिलेको स्वभाव के हो? नमिलेको स्वभावै रूप हो। अहिले यहाँ ठोकिने बित्तिकै चिसो भयो, यो के हो? रूप हो। चिसो के हो? यसलाई चाहिँ भनेको हो त रूप भने परमार्थ रूप चाहिँ यहाँ ठोयो चिसो स्वभाव हो। हो, यो चिसो स्वभाव हात जस्तो छ, चिसो स्वभाव हात हो त। तर तपाईँ हामीले भन्यो हात चिसो भयो, के भयो? त्यो चिसो हात हो त, चिसो त स्वभाव हो। तर सही परमार्थ स्वभाव बताउँदा तपाईँ हामी गइन्छ प्रज्ञप्तिमा। अहिले यहाँ जाँदा ठोक्यो त्यहीँ त नयाँ नयाँ उत्पत्ति भएको छ कि छैन? उत्पत्ति हिसाबले देखिने रूप, अलि मसिनो हिसाबले देखिने रूपहरू छन् कि छैनन्? हो, यो रूपहरू छन्। तर तपाईँ हामी प्रज्ञप्तिमा जाँदाखेरि सही परमार्थ भेट्न सकेनौँ। अहिले यतिमै हेर्ने बित्तिकै हातलाई पनि नलिकन, अहिले यहाँको यो बत्तललाई पनि नलिकन चिसो स्वभावलाई मात्रै जान्दैन भने त यो परमार्थ हो। चिसो स्वभाव त के हो? यसमा चिसो भनेर नाम राखेको चाहिँ प्रज्ञप्ति हो। नाम त चलन गरेको। चिसो असली स्वभाव चाहिँ परमार्थ हो, नाम राखेको चाहिँ प्रज्ञप्ति हो। नाम त तपाईँ हामीले चलन गर्न राखेको मात्रै हो। चिसो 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 भनेर हेरेर पनि हुँदैन। किन चिसो भने के हो? प्रज्ञप्ति। त्यो त नाम राखेको प्रज्ञप्ति हो। सही स्वभाव चाहिँ के हो? परमार्थ। विपश्यनाले जान्ने भन्ने कुरा लोकले नाम राखेको, लोकले चलन गरेको त्यसलाई होइन, सहीलाई मात्रै जान्नु, सहीलाई मात्रै जान्नु। अरे सहीलाई जाने बल्ल ज्ञान हुन्छ। गल्तीलाई गएर सही भन्यो भने ज्ञान हुन्छ त? हो, त्यो दृष्टि हुन्छ। गल्तीलाई गएर सही हो भनेर तान्यो भने के हुन्छ? दृष्टि हुन्छ। त्यसो त जान्ने भने विपश्यना दुःख छैन। अरे जान्ने भने सजिलो छ, नजान्ने भने त्यहाँभन्दा दुःख पनि अरू छैन। जान्ने भने चाहिँ सजिलो छ, नजान्ने भने नजान्ने व्यक्तिको लागि त्यहाँभन्दा दुःख अरू छ त? अहिले योगीहरूलाई चाहिँ सजिलो छ कि दुःख छ? अहिले यो रूपको विषयमा बुझ्नुभयो भने रूप भन्ने बित्तिकै अहिले चिसो स्वभाव रूप, तातो स्वभाव रूप, भारी स्वभाव पनि के हो? रूप हो। साह्रो स्वभाव पनि, कडा स्वभाव, नरम स्वभाव रूप हो। हल्का स्वभाव पनि रूप हो। बग्ने स्वभाव, जम्ने स्वभाव पनि रूप हो। घुच्यार्ने अडाउने स्वभाव रूप हो। अहिले यहाँबाट यसो गर्यो, यहाँ समात्यो, तपाईँ हाम्रो देखाइ त हातले समात्यो। केले समातेको हो? हातले समात्यो। साँच्चैमा हात छ त? साँच्चैमा हात छैन। अहिले अस्ति नै पनि उपमा दिएको थिएँ। अहिले कमलको फुल छप्प फुलेको छ, के भएको छ? फुलेको छ। सुँघ्दाखेरि कस्तो हुन्छ? बसाउँछ। के बसायो भन्दा के भनिन्छ? फुल बसायो, फुल बसायो भनिन्छ। यो संयुक्त पालीमा आएको उपमा, खेमको द्रुमको उपमा। फुल बसायो, साँच्चैमा फुल बसाउँछ? फुल बसाउँछ र? फुल भन्ने त्यो बसाउने गन्धलाई फुल भनेको हो। फुल भन्ने त यो फुलेकालाई के भनेको हो? बसाएको त गन्ध मात्रै बसाउँछ, गन्ध बसाउँछ। फुललाई आँखाले देख्छ, फुल भन्ने यो फुलेकालाई आँखाले देख्छ कि देख्दैन? गन्धलाई आँखाले देख्छ त? यसको गन्ध त रातो रहेछ भन्ने छ, सेतो रहेछ भन्ने। किन गन्धलाई आँखाले देख्दैन? गन्धलाई केले जान्दछ? नाकले त गन्धलाई मात्रै जान्दछ, फुललाई जान्दछ र? नाकले त गन्ध मात्रै जान्दछ। फुल कस्तो रातो हरियो कालो भन्ने यो नाकले जान्दछ। फुल भनेर जान्ने के हो? आँखाले। केले हो? आँखाले। गन्धलाई जान्ने। तर तपाईँ हामीले बसायो भन्दाखेरि के बसायो? असली बसाउने फुल बसाउँछ कि गन्ध बसाउँछ? गन्ध बसाउँछ। तर लोकको भने फुल बसायो भने पनि गुजारा चलेकै छ। किन लोकले फुल बसायो नै भनेको छ, फुल बसायो भने पनि चलेकै छ। गुजारा चलेको छ कि छैन? चलेको छ। बसाउनु त असली के हो? गन्ध बसाएको। त्यसो हो त हो। यो अहिले लोकमा त हातले समात्यो भने पनि गुजारा चलेको छ कि छैन? लोकमा त हातले समात्यो नै भन्न परेको परेन। साँच्चै परमार्थमा हेर्ने भने हात त छैन, छ त? अहिले यहाँ हेरौँ, यहाँ पृथ्वी आप तेज वायु हो। यो पृथ्वी आप तेज वायु, अझ त्यहाँबाट अलिक मोटो हिसाबले हेर्ने भने यहाँ छाला मासु हड्डी नसा खुन यिनी छन्। यो छाला मासु हड्डी नसा खुन कुन चाहिँलाई हात भन्ने भन्दा, अनि त्यसको अझै मसिनो हेर्ने भने पृथ्वी आप तेज वायु के छ? पृथ्वी आप तेज वायु हो। यो पृथ्वी आप तेज वायु भनेको भने के हो भन्दा भारी हल्का साह्रो गिलो चिसो तातो बग्ने जम्ने घुचार्ने अडाउने स्वभाव मात्रै छ। हात छ त? हातै छैन। हो यो हात नभएकालाई हात हो, खुट्टा नभएकालाई खुट्टा हो। त्यही भएर पहिला पहिलाकालाई आत्मा किन भनेको भने म जान मनलाई गए हुन्छ, बस्न मनलाई बसे हुन्छ, उठ्न मनलाई उठे हुन्छ, खान मनलाई खाए हुन्छ, जे गर्न मन लाग्यो त्यही गर्न सकेको छु, मेरो अधीनमा त छ, त्यस भएर आत्मा भन्थे कि भन्थेनन्? हो यो गर्न मन लाग्यो, गर्न मन लाएर मनलाई मुताबिक भएको छ अरे। जो अरायो भित्रबाट आत्माले अराए मुताबिक सबै चल्न सकेको छ, त्यही भएर आत्मा छ भन्थे कि भनेछन्? असली अराएको आत्माले हो त। अहिले जो यहाँ मन भयो हो, यो चित्तज रूप चलेर भएको छ, चित्तज रूप चलेर भएको छ। अहिले यहाँ समाउने मन भयो, समाउने इच्छा भएको मन भयो, यहाँ चित्तज रूपले, चित्तज रूप त्यतिखेर चित्तहरू 1 लाख करोड उत्पत्ति विनाश भइसकेका हुन्छन्। अनि हो यो चित्त जब वायु रूपले घुचाडेको, चित्त त के हो? चित्त जब वायु रूपले घुचाडेर यहाँ उत्पत्ति भएको छ। यदि चित्त जब वायु रूप नहुने भने यो चल्छ त? केले घुचाडेको हो? चित्त जब वायु रूपले घुचाडेको। र चित्त जब वायु रूपले घुचाड्दाखेरि यहाँ चल्ने, यता हल्लाउने, उता सर्ने, उता हिँड्ने, यता हात चलाउने, खुट्टा चलाउने भन्ने भइरहेछ। के वायु भने चित्त जब वायुले, अहिले यो आकाशमा उड्ने हावाले हो त? चित्त जब वायु अरे। अहिले जुन जग्गामा वायु नै छैन त्यो चल्दैन, चल्छ त? वायु नै छैन चल्दैन। अनि चित्त पनि छैन भने पनि चल्दैन, चल्छ त? अहिले चित्त जब वायुले घुचाएर भइरहेको छ, चित्त जब वायुले घुचाएर भइरहेको हुँदाखेरि अनि यसलाई यो चित्त जब वायुलाई आत्मा भनेर हुन्छ त? अधीनमा भगवानको पाला यो सच्चको परिभ्राजकले यसैलाई लिएर उनले अधीनमा छ। अहिले बुद्धले गल्ती गरे भनेर भगवानसँग विरोधी गर्दै आएका हुन्। के छैन र अधीनमा? सबै त अधीनमा छ, सबै आत्मा हो। हे परिभ्राजक, त्यसो भए तिमीले अहिले यिनी पढाउने 1000 लिच्छवी राजकुमारहरू यिनीहरूलाई सोध त बुढो हुने इच्छा कसैको छ त भन्दा छैन। लौ त तिम्रो अधीनमा रहेछ, कसैलाई बुढो नहुने बनाऊ। आफू आफूलाई बुढो नहुने बनाउन सक्नुहुन्छ? कपाल नफुल्ने बनाउन, बुढो नहुने बनाउन सकेन, रोगी नहुने बनाउन सकेन, नमर्ने बनाउन अधीनमा भएर नसकेको कि नभएर हो? केही आफ्नो अधीनमा छ त? केही आफ्नो अधीनमा छैन। अहिले यहाँ धर्म सुनेछ, भोलि के हो कि यो शरीर आफ्नो अधीनमा छ?
आफ्नो अधीनमा नभएको हुँदाखेरि भगवानले अनात्मा भन्नुभएको छ। हो त्यसो हो अहिले सहीलाई सही प्रकारले नजान्दाखेरि तबै हामीले जानेको यो प्रज्ञप्ति हो। यो प्रज्ञप्ति कहिले पनि बिग्रिन्न। हात भने त हिजो पनि हात यही, भोलि पनि यही, पर्सि पनि यही, पछिसम्म पनि यही। जुन परमार्थ एकछिन स्थिर छ त परमार्थ जो त्यो बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेछ। हो त्यो परमार्थ जो बन्ने बिग्रिने हो त्यो चाहिँ बल्ल दुःख सत्य हो। हो यो बन्ने बिग्रिने अहिले यहाँबाट अहिले धर्म सुन्दै हुनुहुन्छ, सुनेको शब्द यहाँ कानमा ठोक्यो, सुनेको मन भयो, एकछिन अडाउनुहोस् त सकिन्छ? अधीनमा रहेछ त? न सुनेकोलाई अडाउन सकिन्छ, न देखेकोलाई अडाउन सकिन्छ, न गन्धलाई, न कुनै मिठो स्वाद यो जिब्रामा कहिले नहराउँछ भनेर अडाउन सकिँदैन। न यो कायमा ध्यान बस्दा कहिले काहीँ आनन्द शीतल समाधि राम्रो हुँदाखेरि हलुङ्ग समाधि ट्याम नसके पनि हुन्थ्यो भन्ने पनि हुन्छ भन्दा कहिले काहीँ साँच्चै समाधि भएको बेला आनन्द पनि हुन्छ। आनन्द हो सधैँ यस्तै आनन्द भयो हुन्थ्यो भनेर त्यो आनन्दलाई त्यो समाधिलाई रोकेर राख्न सक्नुहुन्छ? अधीनमा केही छ त? केही पनि अधीनमा छैन। हो यो केही पनि अधीनमा नभएको स्वभावलाई अधीनमा छ भनेर पनि कतिदेखिबाट तानिएर आइयो। किन तानियो भन्दा सहीलाई सही प्रकारले नजान्दाखेरि गल्तीलाई गएर तपाईँ हामीले सही बनाएर राखेको छौँ। त्यसै राख्दाखेरि सही प्रकारको धर्मलाई जान्न सकेन। धर्मलाई जान्न नसक्दा दुःख सत्यलाई जान्न पनि सकिएन। दुःख सत्यलाई जान्न नसक्दाखेरि दुःख निभेको निर्वाणलाई जान्न सकिएन। पहिला यो दुःखलाई अहिले यो क्लेशलाई हटाएर दुःखलाई ज्ञानले जान्नु। ज्ञानले साँच्चै दुःखलाई जान्यो भने बल्ल दिक्क हुन्छ। ज्ञानले दुःखलाई जानेको छैन भने दिक्क हुन्न। दिक्क भयो भने बल्ल त्याग्ने मन हुन्छ। दिक्क दुई प्रकारको हुन्छ, क्लेशको दिक्क एक प्रकारको, ज्ञानको दिक्क एक प्रकारको। क्लेशको दिक्कले पनि त्याग्न त खोज्दै खोज्दैन, शरीर त्याग्न खोज्दै खोज्दैन। क्लेशको दिक्कले त्याग्ने कसरी त्याग्छ? एसिडले त्याग्छ, संयमीले त्याग्छ, रसीले त्याग्छ। ज्ञानको दिक्कले ज्ञानले त्याग्छ। ज्ञानको दिक्कले हो यो क्लेशको दिक्कले त्यागेको त्यो अपाय जाने त्यागै हो। ज्ञानको दिक्कले त्यागेको निर्वाण जाने त्यागै हो। मिल्छ र? तमहरूलाई पनि ट्याम ट्याममा दिक्क हुन्छ कि हुन्न? कतापट्टिको दिक्क हुन्छ? त्यही भएर एसिड संयमीतिर नजानुहोस्। मोघोमा त धेरै चालु सकेको छैन रसीतिर। किन यो क्लेशको दिक्क हो भने सही ज्ञान भएन। ज्ञान नहुँदाखेरि क्लेशले भरिँदाखेरि अरे सही कुरा राम्रो नराम्रो सही विषय विवेक गर्न सकेन। मनुष्य जन्म त भगवानले बहुत दुर्लभ छ भन्नुभएको छ। मनुष्यत्व भाव दुर्लभ हो अरे। दुर्लभ धर्म भगवानले दैनिक भन्नुहुन्छ, दुर्लभ धर्म यो मनुष्य धर्म, मनुष्य जन्म लिनु बहुत दुर्लभ छ अरे। मैले अस्ति नै पनि उपमा दिएको थिएँ, समुद्रमा पुगेको एउटा मुडो सानो दुलो छ, कहिले न मैलेदेखिबाट बसेको अन्धो ठोटरी 100 वर्षमा एकपल्ट टाउको निकाल्छ, निकाल्छ, निकाल्ने बित्तिकै भित्र हाल्छ फेरि। अन्धो ठोटरी त्यो टाउको निकाल्ने बित्तिकै त्यो मुढामा भएको दुलामा छिर्छ होला। त्यो मुढो समुद्रमा कहाँ छ त्यो ठोटरी कहाँ छ, कति फरक कति गहिरो छ समुद्र। त्यसैमाथि समुद्रको पानीको लाइनले मुढो कहिले पूर्व कहिले पश्चिम उछुटाइरहेको छ। त्यो ठोटरी पनि 100 वर्षमा एकपल्ट बल्ल टाउको निकाल्छ। त्यो बेला ठिक्क त्यो टाउकोको छेउमा त्यो दुलो आइपुगेको हुन सजिलो छ त? भगवान्ले त्यो बरु सजिलो छ अरे, मनुष्य हुन त्यहाँभन्दा दुःख छ। भगवानको सर्वनियुक्त ज्ञानले हेरेर भन्नुभएको यो कान्न कच्छप सूत्रमा भन्नुभएको छ। कानो कच्छप भनेको कछुवा, ठोटरी, ठोटरीको उपमा दिएर भन्नुभएको छ। र त्यति दुर्लभले मिलेको मनुष्य जन्म, अहिले मनुष्य जन्मबाट साँच्चै कोसिस गरेर खोजी गर्ने भने निर्वाण पनि मिल्ने जन्म। अहिले मनुष्य जन्मबाट देवलोक रोज्छ, देवलोक पनि मिल्न सक्छ, ब्रह्मलोक रोज्छ, ब्रह्मलोक पनि मिल्न सक्छ, निर्वाण पनि मिल्न सक्छ। हो यति उत्तम जग्गाहरू मिल्ने छँदा छँदै पनि यता फुङ्गाल्न बल गर्ने पनि छन् कि छैनन्? हो यो क्लेशको दिक्क हो। ज्ञानको दिक्क भनेको के हो? सही परमार्थलाई देखेर भएको दिक्क हो। अहिले प्रज्ञातिर देखेर लोकसँग चित्त नबुझेर, व्यक्तिसँग चित्त नबुझेर, कुनै काम कारबार विषयबाट या टन्टा झगडाबाट हो यो क्लेशले गर्दाखेरि भएको दिक्क, त्यो दिक्क अपाय जाने दिक्क हो। ज्ञानले गर्दाखेरि सही खण्डलाई जानेर खण्डलाई बुझेर खण्डको यो परमार्थ स्वभावलाई देखेर साँच्चै नै दुःख सत्य रहेछ भनेर बुझेर अहिलेको यहाँ भनेको भनेको यो सुनाइको दुःख, यो दुःख सत्य सही दुःख सत्य होइन। अहिले चिनी भनेर लेखिएको अक्षरको चिनी र साँच्चै चिनी मिल्छ त? लेखिएको अक्षर चिनी गुलियो छ, त्यसलाई चाटेर पनि हुन्छ त? साँच्चै चिनी चाट्ने भने साँच्चै चाटे मात्रै गुलियोको स्वभाव यस्तो हुन्छ, चिनीको रस यस्तो हुन्छ भन्ने जानिन्छ, ऊ त अक्षर मात्रै हो। त्यस्तै धर्म सुनेर दुःख हो दुःख हो भनेर जानेको त त्यो अक्षरको चिनी जस्तो मात्रै हो। साँच्चै नै यो खण्डलाई जानेर जानेको दुःख हुनुपर्छ। दुःखलाई देखेपछि दिक्क भइहाल्छ, दिक्क हुने बित्तिकै यो क्लेश दूर हुन्छ। अहिले दुःखलाई नदेख्दाखेरि तपाईँ हामी कामगुणमा पनि तानिएकै छ, भवमा पनि तानिएकै छ, विभवमा पनि तानिएकै छ यो तण्हा। दुःखलाई देखेको छैन, धन सम्पत्ति धेरै कमाउन पा, धेरै परिवारसँग बस्न पा भन्ने आवश्यक आउन्न, धेरै घरमा सम्पत्तिहरू जम्मा गर्न पा। दुःखलाई नदेख्दाखेरि यो रागले तानिहाल्छ, यस्तो हुन पर उस्तो हुन पर, यस्तो गर्न पर उस्तो गर्न पा, आज यति र भोलि यति, आइसाल परेछ समयमा त यति, तण्हाले तान्छ कि तान्दैन? जब दुःखसँग दिक्क भयो भने त भोलि यस्तो र पर्सि यस्तोतिर जान्छ त, केही पनि चाहिएन। यही शरीरै चाहिएन भनेदेखि शरीर सम्बन्ध हुने कुनै वस्तुहरू पनि चाहियो भन्ने आउँछ त? आउँदैन। अहिले किन चाहिरहेको छ भन्दा दुःख सत्यलाई नदेख्दाखेरि। अब घरमा दुःख छ, म त सानैदेखि रोगी हुँ, बहुत दुःख पाएर आएको हुँ, जति नै दुःख पाएर आएको भने तापनि त्यो बाहिरी दुःख मात्रै हो। कस्तो हो? बाहिरी दुःख मात्रै हो। हो त्यो बाहिरी दुःख त संसारमा भएका मनुष्य सबैले जान्दछन्। त्यो जान्दैमा दुःख सत्यलाई जानेको हो त? सही हो परमार्थ स्वभाव, परमार्थ दुःख। दुखेर दुःख पोलेर दुःख होइन, नदुखिकन भएको दुःखलाई जान्नुपर्छ। नदुखिकन नपोलिकन भएको दुःखलाई जान्नुपर्छ। त्यो दुःख के हो त भन्दा यिनी सबै पाँचवटै खण्ड दुःख। अहिले रूप खण्ड भन्ने रूप यो पृथ्वी अप तेज वायु, यो दुःख सत्य हो। हो यो पृथ्वी अप तेज वायु भने धन सम्पत्ति पनि यो चार धातु हो कि होइन? के सत्य हो? धन सम्पत्ति पनि दुःख सत्य हो। किन? ऊ पनि रूप खण्ड हो। अहिले नाम खण्ड भन्ने पनि यहाँ वेदना, संज्ञा, संस्कार, विज्ञान यिनी खण्डहरू पनि दुःख सत्य हो। अहिले रूप बन्ने बिग्रिने भइराखेर दुःख सत्य हो। वेदना भोग गर्ने बिग्रिने, भोग गर्ने बिग्रिने भइरहेछ। सुख भोग गरे पनि बिग्रिन्छ, दुःख भोग गरे पनि बिग्रिन्छ, उपेक्षा भोग गरे पनि बिग्रिन्छ। नबिग्रिने भन्ने छ त? सुख भोग गर्छ उतिखेर के हुन्छ? बिग्रिन्छ। सुख त म धेरै बेरसम्म भोग्न पाउँ त नबिग्रियो भने भनेर रोक्न सकिन्छ त? आफ्नो अधीनमा भएको वेदना हो त? सुख भोग गरे पनि बिग्रिन्छ, दुःख भोग गरे पनि बिग्रिन्छ, उपेक्षा भोग गरे पनि वेदना भोग गर्ने बिग्रिने हो। यता संज्ञा भन्ने हो, संज्ञा सम्झिने बिग्रिने हो। यता संस्कार बनाउने बिग्रिने हो। यता विज्ञान जान्ने बिग्रिने, जान्ने बिग्रिने, जान्ने बिग्रिने विज्ञान हो। यिनी पञ्चखण्ड मात्रै छन्। पञ्चखण्ड मात्रै छ, सबै फेरि अनित्य मात्रै हो। अहिले हो यो अनित्यलाई, अनित्य मतलब साँच्चै नै छर्लङ्ग यो खण्डलाई जान्ने हो भनेदेखि पहिला त जानिन्छ अनित्य हो। विपश्यना सुरु गर्दाखेरि पहिला नामरूप मात्रै रहेछ, नामरूप पनि कारणले भएको रहेछ, कारण कार्यलाई जान्ने हो। अनि तिनमा बल्ल केही त नित्य रहेनछ, सबै अनित्य मात्रै रहेछ। तिनमा अनित्य, सबै अनित्य, बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै रहेछ। अनि जब हेर्दै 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 गएपछि त ज्ञान त तेज हुँदै आयो। के हुँदै आयो? तेज हुँदै आउँदाखेरि त काम नलाग्ने देख्न थाल्यो। ए काम कतै लाग्ने रहेनछ, काम लाग्ने रहेनछ, हो त्यो दुःख सत्य जानेको। कहीँ काम लगाउने जग्गा पनि छैन, काम लाग्ने पनि रहेनछ। दुःख सत्यमा बल्ल त्यहाँ पुग्यो। पहिला त काम लाग्छ, म मेरो भनेर तानिएको तण्हा काम नलाग्ने रहेछ भनेपछि काम नलाग्नेमा तानिन्छ त? पहिला तानिएको काम लाग्छ, के के न हुन्छ कि के के न हो कि भनेर तानिएको होइन त? अहिले ज्ञानले हेर्दाखेरि त केही पनि होइन, सबै दुःख उत्पत्ति भएर दुःख विनाश मात्रै छ। दुःख उत्पत्ति दुःख विनाश, दुःख उत्पत्ति दुःख विनाश मात्रै हुँदाखेरि तानिन्छ त? तानिएन भने वैराग्य भयो। तानिएन भने वैराग्य भनेको 80-90 वर्ष पुगेर म त वैराग्य भयो त होइन। उमेरले वैराग्य हुँदैन, उमेरले क्लेश मार्न सक्दैन, क्लेश मार्ने ज्ञानले मात्रै मार्छ। उमेरले क्लेशलाई अलिकति पनि हटाउन सक्दैन। उमेरले क्लेश हट्छ त? उमेरले क्लेश बढ्छ। के हुन्छ? क्लेश झन् बढ्छ, क्लेश हट्दैन। अरे क्लेश हट्ने ज्ञानले मात्रै हो। क्लेश हट्ने केले हो? ज्ञानले मात्रै हो। जब यो खण्ड काम नलाग्ने, कतै पनि काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन। जब काम नलाग्ने देखियो, अहिले त तपाईँ हामीले यो मुस्लोलाई देख्दाखेरि काम नलाग्ने यो दुःख सत्य देख्न सकेको छैनौँ। जब दुःख सत्य देख्दा यो मुस्लो छैन, सबै बन्ने बिग्रिने मात्रै छ। साँच्चै काम नलाग्ने देख्दाखेरि ओहो यस्तो खण्डसँग त, यस्तो शरीरसँग त बस्न नपरोस्, यस्तो दुःख लिएर अनमतको संसारदेखिबाट भएको यही दुःख मात्रै रहेछ। राजा भन्ने शरीर पनि यति यही दुःख सत्य मात्रै रहेछ। देवता भने पनि यही दुःख सत्य, ब्रह्म भने पनि यही दुःख सत्य, अतीतमा भए जति खण्ड सबै दुःख सत्य, अहिले भए जति वर्तमानमा भए जति खण्ड पनि सबै दुःख सत्य, अनागतमा हुनेवाला जति पनि सबै दुःख सत्य। अरे जुन धर्म यो अतीत पचुपन्न अनागत तीन काल नै दुःख सत्य भनेर जान्दछौँ। दुःख सत्य भनेर जाँदा यो दुःख सत्य नभए पनि हुन्थ्यो भनेर पनि रोक्न सकिन्छ त? साँच्चै नै अधीनमा केही पनि रहेनछ भन्दा बल्ल त्यतिखेर अनात्म लक्षण ज्ञान हुन्छ। नभए यत्तिकै बस्दैमा अनात्म लक्षण ज्ञान हुँदैन। जब त्यतिखेर साँच्चै नै काम लाग्ने कतै पनि आफ्नो वशमा रहेनछ, आफ्नो अधीनमा चल्ने केही पनि रहेनछ भनेर जाँदाखेरि बल्ल त्यतिखेर अनात्मा ज्ञान हुन्छ। अनि यो दुःखदेखि के हुन्छ? वैराग्य हुन्छ। त्यो वैराग्य बल्ल असली वैराग्य हो। पालीमा वैराग्य भनिन्छ। निबिन्दते निबिन्द भयो भने बल्ल वैराग्य हुन्छ। वैराग्य भयो भने बल्ल त्यो वैराग्य ज्ञानले बल्ल यो खण्डलाई हटाइदिन्छ। अरे ज्ञानले हटाउँछ यो दुःखलाई। केले हटाउँछ? कुन ज्ञानले हटाउँछ भन्दा वैराग्य ज्ञानले हटाउँछ। यो साँच्चै नै यसको दुःख स्वभावलाई जानेर वैराग्य भएपछि बल्ल हटाउँछ। हो यो दुःख सत्यलाई जान्ने बित्तिकै दुःख नजाने दुःख अज्ञान अविद्या रहन्छ त? जान्दाखेरि त्यहाँ विद्या ज्ञानले जानिराखेको छ। दुःख सत्यलाई नजाने यो अविद्या त्यो बेलामा छैन, यता खण्डलाई जान्ने ज्ञानले जानिरहेको छ, दुःख ज्ञान भइरहेछ। जब सही यो दुःख स्वभावको दुःखलाई प्रष्ट रूपमा जान्ने बित्तिकै वैराग्य हुन्छ। वैराग्य भने त्यो वैराग्यलाई आफै हटाउँछ, आफूले हटाउनु भन्ने नै छैन, आफू पनि छैन, आफूले हटाउने भन्ने पनि छ त छैन, आफू पनि छैन, आफूले हटाउने भन्ने पनि छैन। अहिले किन घरिघरि हेरिदिनु भगवान्ले त भावित बहुलिकता, घरिघरि किन हेरिदिनु भन्दा यो छर्लङ्ग साँच्चै दुःख सत्य हो छ भनेर प्रष्ट रूपमा जान्नको लागि। घरिघरि नहेर्ने भने प्रष्ट रूपमा जानिँदैन। भर्खर स्वरूप देख्यो भने यही होला उत्पत्ति विनाश भन्ने, यो हो कि होइन कि, हो कि होइन कि, स्वरूपमा साँच्चै प्रष्ट रूपमा देख्यो भने शङ्का रहन्छ त? यो हो कि होइन कि भन्ने हुन्छ त? प्रष्ट रूपमा देख्यो भने शङ्का रहन्न, यो हो कि होइन कि भन्ने पनि भन्नु। जति देख्दै गयो उसको विषयमा उति छर्लङ्ग बुझिन्छ। जति देख्दै गयो अरे यो खण्डको विषयमा बल्ल छर्लङ्ग बुझिन्छ। र त्यसो हुँदा धेरै हेर्नु भयो भगवान्ले भाविता बहुलिकता के हो? भाविता बहुलिकता। त्यही भएर धर्म पनि योगीहरूले धर्म सुन्दाखेरि पनि अहिले पुराना योगीहरूले पहिलाको शिविरको बुझाइ र अहिलेको मिल्छ त? किन मिलेन भन्दा पहिलाको शिविरको बुझाइले अहिले सहयोग गरेर अहिलेको बुझाइमा अलिक गहिरेर गयो। पहिलो शिविरको बुझाइलाई दोस्रो शिविर चढ्दाखेरि अलिक गहिरेर गयो, फेरि तेस्रो शिविरमा झन् गहिरेर गयो, झन् झन् गहिरिँदै जाँदाखेरि आस्ते छर्लङ्ग हुँदै जान्छ। त्यस्तै हो विपश्यना। पहिलो देखाइमा त्यति गहिरेको छैन, त्यति प्रश्न भएको छैन, त्यति छर्लङ्ग छुट्याउन सकेको छैन। जब जति देख्दै गयो उति छर्लङ्ग हुँदै जान्छ, उति गहिरिँदै जान्छ, उति उसको विषयमा बुझिँदै गइन्छ। जति बुझ्दै गयो उति दुःखलाई जानिन्छ, जति दुःखलाई जान्दै गयो उति वैराग्य आउँछ। वैराग्य आयो भने यो खण्डलाई हटाउँछ। अरे रूपस्मि पनि निबिन्दति, वेदनस्मि निबिन्दति, संज्ञापि निबिन्दति, संखारोपि निबिन्दति, विज्ञानस्मि निबिन्दति। अरे पञ्चखण्डमा दिक्क हुन्छ, वैराग्य हुन्छ। जब वैराग्य भने निबिन्द हो, निबिन्द वैराग्यति। अरे निर्बिन्द भयो भने विराग हुन्छ, विराग विमुच्यति, विराग भयो भने बल्ल यो खण्डबाट मुक्त भइएको निर्वाण जान्दछ। त्यतिखेर बल्ल विमुक्तस्मि विमुक्तस्मिति ज्ञानम होति। अरे म दुःखबाट छुटकारा भएको निर्वाणलाई भेटे भन्ने ज्ञान हुन्छ। अरे विमुक्तस्मि विमुक्तस्मिति ज्ञान होति, मैले दुःखलाई कटेर दुःखलाई हटाएर मैले सुख निर्वाण भेटे भन्ने ज्ञान हुन्छ। हो त्यसो हुँदाखेरि तपाईँ हामीले यो अहिले आचरण गरिएको निर्वाणलाई देख्न, निर्वाणलाई जान्नको लागि भनेर अहिले त्यता नजाने खण्डलाई जान्नको लागि आचरण गर्नुहोस्। हो यो जानेकै ज्ञानले वैराग्य हुन्छ, वैराग्यले आफै खण्डलाई हटाएर निर्वाणलाई देखाइदिन्छ। आफ्नो विपश्यना ज्ञान पक्को हुन, तेज हुन काँचाका पहिले निर्वाण भेट्न पा भनेर तान्यो भने पनि त्यो तान्नेको तृष्णाले गर्दा पनि रोकिदिन्छ। रोक्छ कि रोक्दैन? रोक्छ।
अहिले के आचरण गर्नु भन्दा दुःख सत्यलाई जान्नको लागि आचरण गर्नु। केलाई जान्नको लागि? दुःख सत्यलाई जान्नको लागि आचरण गर्नु। त्यसो हुँदा यो आचरण चाहिँ दुःख सत्यलाई छर्लङ्ग छुट्याएर जान्ने गरी आफूले आचरण गर्दै जाने हो भने दुःख सत्यलाई जान्दै गइन्छ। यदि आचरण सही भएन भने दुःख सत्यलाई जान्न सकिँदैन। दुःख सत्यलाई जान्न नसक्दाखेरि यता क्लेशको बोक्रो लागेको हुन्छ। क्लेशको बोक्रो लाग्यो भने त निर्वाण दूर भयो कि भएन? ज्ञान त छैन। जब यो खण्डलाई जान्ने बित्तिकै खण्डलाई नजान्ने अविद्या हट्ने बित्तिकै खण्डलाई जान्ने ज्ञान भयो कि भएन? अविद्या हट्ने बित्तिकै खण्डलाई जान्ने ज्ञान भयो। खण्डलाई जान्ने ज्ञान हुने बित्तिकै यो क्लेशको अविद्याको बोक्रो उक्यो कि उकेन? कतिसम्मको उक्यो भन्दा खण्डलाई ढाकिएको अविद्याको बोक्रो उक्यो। सबै त उकेको छैन, सबै उकेको हो त। अहिले खण्डलाई ढाकिएको अविद्याको बोक्रो उक्यो। जब यो खण्डलाई जान्दै गयो जान्दै गयो, जति जान्दै गयो उति यो अविद्या पातलिँदै जान्छ, जति जान्दै गयो उति पातलिँदै जान्छ। जब खण्डलाई दुःख सत्य हो भनेर जान्दाखेरि यो खण्ड निभ्यो भने बल्ल सुख पाइन्छ, त्यसरी जान्दछ बल्ल। नभए अहिले आधुनिकमा हेर्ने भने धन सम्पत्ति धेरै भएर स्वास्थ्य पनि राम्रो छ, घरमा पनि टन्टा झगडा केही पनि छैन, सबै तन्जमन्ज परिपूर्ण छ भने त कति कति आनन्द हुन्छ, बल्ल ढुक्क हुन्छ भन्ने पनि छन् कि छैन? अलिकति सम्पत्ति कमाएर अलिकति पैसा भयो भने फल्नालाई त भारी पुग्यो, काम पुऱ्यायो भन्छन् कि भन्दैनन्? काम पुऱ्यायो, पुरै निर्वाणै पुग्यो कि भन्ने जस्तो खाले। काम जति सबै रहेको छ तर के भनिन्छ? काम पुऱ्यायो भने। के को काम पुऱ्यायो भन्दाखेरि यता रोक्ने काम पुऱ्यायो पुऱ्याउन सक्छौँ। किन पुऱ्याउन सक्छौँ भन्दा धेरै भगवान्ले पनि भन्नुभएको छ, ओभरै धनी व्यक्तिले पनि, धेरै धनी व्यक्तिले पनि यो धर्म झट्टै बुझ्न सक्दैन अरे। किन? अभिमान धेरै चढेको हुन्छ। अभिमान धेरै चढेको हुँदाखेरि वैराग्य कम्ती हुन्छ, सम्यक ज्ञान कम्ती हुन्छ अरे। यो धन सम्पत्ति जे गरे पनि हुन्छ भनेर त्यता तानिन्छ। सम्यक ज्ञान कम्ती हुँदाखेरि सही खोजीमा पुग्न सक्दैन। साह्रै नै दुखी, आज गएर आजै खाने व्यक्ति, त्यस्तो दुखीले पनि यो धर्म झट्टै भेट्न सक्दैन अरे। किन? त्यसलाई धर्म सुन्ने ध्यान शिविर चढ्ने फुर्सद छैन, किन नगरी खाने छैन, त्यस्ताले पनि बुझ्न सक्दैन अरे। अहिले योगीहरू जस्ताले चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न? अहिले योगीहरू सक्ने भएरै आउनुभएको। अहिले योगीहरू यहाँ आउँदा पनि घरमा छोराछोरी के भोके हुन्छन् भन्ने छैन, छ त? ए मलाई कहीँ जान पर्दैन, मलाई पैसा हुने भने सबै थोक हुन्छ भनेर अभिमान लिएर बस्नुभएको भने हो, यस्ता व्यक्तिले चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसो हो त हिक्मत नहार्नु। र यसरी यो खण्डलाई राम्रो गरी यति जानिसक्यो, खण्डलाई मेसो लाग्यो भन्ने बित्तिकै विपश्यना मेसो लागिगयो। विपश्यना मेसो लाग्यो, खण्डलाई जान्ने बित्तिकै अब यो खण्ड उकाइले पर निर्वाण होइन त। त्यही भएर निर्वाण भगवान्ले खण्ड सन्तिके यार खण्डकै छेउमा छ अरे। निर्वाण खण्ड, निर्वाण चाहिँ खण्ड सन्तिके, निर्वाण नै खण्डको छेउमा छ। हो यो खण्डलाई ज्ञानले जानेर विराग ज्ञानले यसलाई हटाइदिने बित्तिकै निर्वाण हो। किन भन्दा यो दुःख सत्य हो, यो निरोध सत्य हो। दुःख निभे निरोध सत्य भइगयो। दुःख निभे के भयो? दुःख निभ्ने बित्तिकै निरोध सत्य पुगिगयो अरे। अहिले यो दुःखलाई केले निभाउने भन्दा ज्ञानले। केले निभाउने? ज्ञानले। छर्लङ्ग दुःख सत्यलाई जाने बल्ल निभ्छ अरे। छर्लङ्ग दुःख सत्यलाई नजानुन्जेल चाहिँ निभ्न सक्दैन। निभ्न सक्छ त? अहिले योगीहरूले बुझ्नुभएको छ, राम्रो कोसिस गर्नु होला। अब शिविर पनि एक दिन मात्रै छ, अब भोलि एक दिन मात्रै छ, र भोलि एक दिन पनि आखिरको एउटै देशमा मात्रै रहेको छ। र 10 दिनमा योगीहरूलाई जति अब सुन्न पाउनु हुनेछ त्यति नै सुन्न पाउनुहुन्छ। तर आफ्नो ज्ञान जति तेज छ यसलाई चाहिँ सुनेभन्दा बढ्ता गहिराउन सक्ने पनि ज्ञान तेज भएकाले गहिराउन सक्छन्। त्यसो हुँदाखेरि सुनेको देशनालाई यत्तिकै सुनेकै जग्गामा नराख्नु होला। सँगसँगै आफू गएको ठाउँमा यही धर्मलाई मनन गरिराख्नुहोस्। अहिले विश्रामको समयमा पनि फाल्टु गफ गरेर बस्नभन्दा आफू एकान्तमा भएर चाहिँ धर्मलाई छानबिन गर्ने, केलाइराख्ने, मनन गरिराख्ने, विवेक गरिराख्ने भन्ने झन् भन्दा झन् गहिराएर बुझिन्छ कि बुझेन? हो, यसरी गहिराएर बुझ्न कोसिस गर्नुहोला। र हो यो खण्डलाई जान्यो भने खण्डको बोक्रो उक्काउने बित्तिकै निर्माण छ भन्ने देशनालाई आज समय पुरा भएको हुनाले चाहिँ आज यतिमै समाप्त गरौँ। अरुण भोजन, दिवा भोजन, औषधि दान गर्ने दानदाता हुनुहुन्छ र अरुण भोजनका दानदाता स्वर्गीय दुर्गा सिंहलाई उद्देश्य राखी जयन्ती पोखरेलद्वारा, जयन्ती परिवारद्वारा अरुण भोजन यसरी दान गर्नुभएको छ। दिवा भोजन चाहिँ उपासक राम उपासिका निलाका परिवारबाट दिवा भोजन दान गर्नुभएको छ। र त्यसैमाथि औषधिलाई भनेर स्वर्गीय पिता भीमबहादुर र भाइ किसन र सागर गोकुललाई उद्देश्य राखी कान्छा र नानी बस्नेत परिवारद्वारा औषधि दान र अन्य आवश्यक परेको जग्गामा प्रयोग गर्नको लागि भनेर 5000 दान गर्नुभएको छ। साथै आवश्यक परेमा दान गर्नु भनेर श्रीमती लक्ष्मी अन्नपाइबाट उहाँले 6000 दान गर्नुभएको छ। साथै यसरी आवश्यक परेको ठाउँमा दान गर्नु भनेर उहाँका मातापितालाई उद्देश्य राखी भक्तबहादुर और उहाँकै श्रीमती विष्णुमायाबाट 5000 दान गर्नुभएको छ। अनि नुनुमाया काण्डदेखिबाट पनि 2500 दान गर्नुभएको छ। र सबै योगीहरूले सबै दानीदातामाथि मित्री राखेर अहिले औषधिको समय भएको हुनाले औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ। त्यसकारणले सबैले एक स्वरमा पट्टि शङ्का योनिसो उच्चारण गर्नु हो।